सत्ता गठबन्धनका नेताहरूले महानगर र उपमहानगरको भागभण्डा केन्द्रबाटै मिलाएका थिए। जसअनुसार 3 महानगरपालिकामा नेपाली कांग्रेसका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। तर भरतपुर महानगरमा भने कांग्रेसका तर्फबाट समेत बागी उम्मेद्वारी दर्ता भएको छ। कांग्रेसले आफ्नो तर्फबाट भरतपुरमा उम्मेद्वार नरहेको भनेको भए पनि उम्मेद्वार बनेका जगन्नाथ पौडेललाई कारबाही गरिसकेको छैन। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लाका नेता कर्ण मल्ललाई पार्टीबाटै निष्कासन गरेको कांग्रेसले चितवनका उम्मेद्वारलाई कारबाही गरिसकेको छैन। बागी उम्मेद्वारी फिर्ता गराउन कांग्रेसले धेरै मेहनत गरेको भए पनि चितवनमा भने सफल हुन सकेन। तर कांग्रेसले भने अझै पनि बागी उम्मेद्वारले मनोनयन फिर्ता लिने विश्वास व्यक्त गरेको छ।
अधिकांश ठाउँमा आधिकारिक उम्मेदवारलाई समर्थन गरेर फिर्ता लिइसकेको अवस्था छ। कतिपयले त्यो निर्वाचन आयोगले दिएको समय सीमाभित्र विभिन्न खाले कन्फ्युजनले गर्दाखेरि फिर्ता लिन नसकेकाहरूले पनि पछि फिर्ता लिएको छ। केही ठाउँहरूमा फिर्ता लिएका छैनन्। अझै पनि हामीले अनुरोध गरिराखेका छौँ, अझै पनि उहाँहरूले पार्टीको पक्षमा म अब लागेँ, मलाई अब मत नदिनुहोस् भनेर आफ्नो गतिविधिद्वारा नै प्रमाणित गर्नुभयो भने उहाँहरूलाई त्यो हामी अनुशासनको दायराबाट बाहिर राख्छौँ। अझै हामी कोसिस गरिराखेका छौँ। अब धेरै ठाउँमा त्यस्तो छैन।
यता गठबन्धनमै रहेको नेकपा माओवादी केन्द्रले भने बागी उम्मेद्वारी फिर्ता लिन निर्देशन दिएको र धेरै स्थानमा बागी उम्मेद्वारहरू फिर्ता भएको बताएको छ। माओवादी केन्द्रले बागी उम्मेद्वारी दिनेहरूलाई सकेसम्म बागी उम्मेद्वार फिर्ता गराउने प्रयास समेत कायम राखेको र फिर्ता नलिए आवश्यक कारबाही गर्ने बताएको छ।
बाँकी त सबै दलहरूबाट बाँकी छन्। निर्वाचन बेलामा आकाङ्क्षीहरू बागीको रूपमा उठ्ने अहिले मात्रै उठेको होइन। अहिले प्रचार बढी भएको छ, गठबन्धनको मात्रै बागी छन् भन्ने छ। सबै दलहरूमा बागी उम्मेदवारहरू छन् र हिजो पनि यसरी निर्वाचनमा बागी उम्मेदवारहरू उठ्थे। अब कतिपय आकाङ्क्षीहरू आफ्नो चाहिँ स्वतन्त्र रूपमा म चाहिँ स्वतन्त्र भएर चाहिँ उठ्छु भनेर त्यसरी चाहिँ उठ्ने गरेको चाहिँ हाम्रो परम्परा पहिलेदेखिको हो।
त्यसो त बागी उम्मेद्वारी दिने गठबन्धनका मात्रै उम्मेद्वार छैनन्। नेकपा एमालेका उम्मेद्वार विरुद्ध समेत बागी उम्मेद्वारी परेको छ। तुलनात्मक रूपमा गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेद्वारी धेरै छ। सत्ता गठबन्धनमा रहेका दलहरूका बीचमा चुनावी तालमेल भएको र आकांक्षीको संख्या बढी भएका कारण समेत देशका विभिन्न स्थानीय तहमा बागी उम्मेद्वारको विगविगी देखिएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।